गोली भेडाको न्यूनतम मूल्य लागू गर। गोली भेडाको उचित मूल्य लागू गर। उचित मूल्यमा अनुदान लागू गर। सही बजार व्यवस्थापन गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। कृषिमा सहुलियत ऋण लागू गर। देशमा युवा बचाउनलाई कृषिमा आधुनिकीकरण गर्न व्यवस्थापन गर। सहुलियतपूर्ण ऋण लागू गर। किसानहरूलाई बिमा लागू गर। सही बजार व्यवस्थापन गर। बाहिरी तरकारी आयातमा प्रतिबन्ध गर। उचित मूल्य लागू गर।
किसानको लागि यो सरकारले गरेको के छ? आज हरेक किसानको खेत खेत बारी बारीमा मल छैन। आज पनि गाउँ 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 यो टमाटर माइतीघरमा खान पर्ने, जहिले पनि हामी जनताले चाहिँ बाहिरको तरकारी खाइदिनु पर्ने, यो तरकारीले किन भाउ पाउँदैन? किसानको बारी बारीमा मल छैन, मल कालो तपाईँहरू गएर चाहिँ निर्यात किसान भाषामा आउने होइन, मल कालोबजारी गर्ने।
परिचयबाट।
मेरो नाम चाहिँ आकाश कार्की। म किसान मान्छे हो। हेर्नुहोस्, देख्नु भएको छ किसान आज चाहिँ राज्यले विहीन गरायो। आज 10 रुपियाँ चाहिँ उत्पादनको 10 रुपियाँ दिइरहेछ। आज किसानले जसरी चाहिँ उत्पादन गरेको छ त्यसरी चाहिँ खेर फाल्नु परेको छ। यस्तै गरेर हामीले राज्यलाई किसानले चाहिँ एक टमाटर किचेर जस्तै गरेर हामी किच्छौँ। हामी किन चाहिँ हामी कोही पार्टीको झोले होइन, हामी कोही होइन। हाम्रो किसानको लागि, हामी एउटा मजदुरको लागि, हामी मजदुर हक अधिकार हेर्नुहोस् त, हाम्रो कस्तो हालत हेर्नुहोस् त, यसरी छ। हामी बरु सिंहदरबार लिएर जान सक्छौँ यो राज्यको विरुद्धमा। हामी यो टमाटर लिएर, यो सुन्निएन भने टमाटर लिएर सिंहदरबार लिएर आत्मघाती बनेर पनि हाम्रो जिन्दगी खेर फाल्न पनि तयार छौँ। यो देशमा हामी नेपाली जनता बसिसकेपछि हामी नेपाली जनता हो कि होइन? हामी विदेशी नागरिक त होइन होला। विदेशी नागरिकले चाहिँ सेवा पाउने अनि चाहिँ हामी नागरिकलाई खेल्ने, आत्मदाह गर्ने, मार्ने, यो राज्यले हामीलाई विदेशमा चाहिँ लखट्ने।
यो हजुरहरूको माग चाहिँ खास के के हो?
माग चाहिँ हामीले किसानको उत्पादन होस् अनि चाहिँ यहाँ चाहिँ उसको चाहिँ दियोस् भन्न खोजेको चाहिँ हामीलाई अनुदान दियोस्, किसानले उत्पादन गरेको अनुदान दियोस्, सही किसानलाई चाहिँ उत्पादन दियोस् भन्न खोजेको।
यो आन्दोलन आज सायद आजदेखि प्रारम्भ भयो या पहिलेदेखि थियो, अब कसरी अघि बढ्नुहुन्छ हजुरहरू?
पहिलाको सरकारको विरुद्ध पनि गरिएको, अहिलेको सरकारको विरुद्ध पनि गर्छौँ, हामी गरिरहन्छौँ। यो चाहिँ मूल्य नपाएपछि, किसानले उत्पादन नपाएपछि, एउटा चाहिँ सहुलियत नपाएपछि किसानले, हामी किसानले सहुलियत नपाएपछि
अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी अगाडि अब कुन तरिकाले अब किसानहरूको हाम्रो देशैभरि सल्लाह हुन्छ, उत्पादन हुन्छ, सल्लाहको सल्लाह हुन्छ, सल्लाह हुन्छ। ल, हस्।